Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ दल यतिबेला चरम सङ्कटमा परेको छ। यो सङ्कटबाट उत्रिन नेकपालाई त्यति सहज देखिएको छैन। यद्यपि जुनसुकै बेला जस्तोसुकै विवाद परे पनि निम्तिने र त्यसै गरी सहज अवतरण हुने नेपाली राजनीतिको विशेषता नै हो। सत्तारूढ दल नेकपाको बुधबारको सचिवालय बैठकले पार्टी उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभा सदस्यमा मनोनित गर्न सिफारिस गर्ने निर्णय गर्यो। निर्णय भएको एक घण्टा बित्न नपाउँदै प्रधानमन्त्रीले गौतमलाई राष्ट्रिय सभामा मनोनित गर्न नचाहेको विषयले एकाएक चर्चा पायो। सचिवालय बैठकको निर्णय मान्दिन भन्ने ओलीलाई वरिष्ठ नेता झलनाथ खनालले भने पार्टीको निर्णय नमान्ने भए पार्टी नै छाड्न चेतावनी दिएका छन्। उनले प्राइम टाइम्स टेलिभिजनसँग टेलिफोनमा कुरा गर्दै पार्टीको निर्णय मान्दिन भन्ने छुट प्रधानमन्त्री तथा अध्यक्ष ओलीलाई समेत नभएको स्पष्ट पारे। वरिष्ठ नेता खनालले पार्टीको निर्णय नमाने पार्टी त्यही रूपमा प्रस्तुत हुन्छ भन्नुको सिधा अर्थ हो सचिवालयले गरेको निर्णय नमाने ओली थप समस्यामा पर्नेछन्। अर्थात् उनी विरुद्ध सचिवालयका 2/3 सदस्यहरूकै ठाउँमा उभिएका छन्। यसले प्रष्ट रूपमा के देखाउँछ भने ओली पार्टीमा झन्झन कमजोर बन्दै गएका छन्। पार्टीमा आफू अनुकूल निर्णय गराउने तर परको कुरा निर्णय मान्नै पर्ने बाध्यात्मक परिस्थितिमा उनी पुगेको वाम विश्लेषक श्याम श्रेष्ठको तर्क छ। पार्टीमा अङ्कगणितका हिसाबले कमजोर देखिएका ओलीले छटपट्टि वामदेवको मुद्दामा आएर छताछुल्ल भएको उनको भनाइ छ। ओली केन्द्रीय कमिटी र स्थायी समितिमा त अल्पमतमा थिए नै, पार्टीको उच्च निकाय सचिवालयमा पनि अल्पमतमा परेका छन्। 9 सदस्यीय सचिवालयमा 2/3 सदस्य प्रधानमन्त्री ओलीका विपक्षमा छन्। अर्का अध्यक्ष पुष्पकमल दाहाल, माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतम, नारायणकाजी श्रेष्ठ र रामबहादुर थापा एकातिर छन् भने ओलीलाई ईश्वर पोखरेल र विष्णु पौडेलको मात्र साथ देखिन्छ। अहिले कार्यकारी जस्तै भएको सचिवालयमा नै अल्पमतमा परेपछि ओलीको मनोबल पनि गिरेको जस्तो देखिन्छ। यो अवस्थामा ओली सामु दुईवटा विकल्प छन् कि सचिवालय बैठकले गरेको निर्णय चुपचाप मान्ने कि त सबैलाई पेलेर अघि बढ्ने। दोस्रो विकल्पले नेकपालाई नै सङ्कट निम्ताउन सक्छ। यसबीचमा ओलीले नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालालाई भेटेपछि थप तरङ्ग सिर्जना भएको छ। भेटमा कोइरालाले ओलीलाई प्रधानमन्त्री पदबाट राजीनामा दिन सुझाव दिएको बताइएको छ। बिहिबार बिहान बालुवाटारमा बोलाएर कोइरालालाई भेट्नुको अर्थ बिस्तारै खुल्दै जाला। यसैबीच अर्का अध्यक्ष प्रचण्डले पार्टीभित्रको विवाद सामान्य भएको भन्दै सान्त्वना दिने प्रयास गरेका छन्। बिहिबार काठमाडौँमा नेकपा बागमती प्रदेश स्तरीय भेलालाई सम्बोधन गर्दै प्रचण्डले पार्टीलाई कुनै पनि हालतमा फुट्न नदिने विश्वास दिलाएका हुन्। प्रचण्डले धेरै ठूलो दुःख र मूल्य चुकाएर कम्युनिस्ट पार्टीलाई देशमा अहिले यो अवस्थामा ल्याएको स्मरण गरे। प्रचण्डले पार्टी कमजोर हुने, विभाजन गर्ने प्रतिक्रियावादी षड्यन्त्रलाई परास्त गर्न एक ढिक्का भएर अगाडि बढ्न आग्रह पनि गरेका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री तथा अध्यक्ष केपी ओली बाहेक नेकपाका 4 शीर्ष नेताबीच शुक्रबार बिहान भेटघाट भएको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निवास कुमलटारमा उनीहरूसहित वरिष्ठ नेता झलनाथ खनाल, माधव कुमार नेपाल, वामदेव गौतमबीच भेटवार्ता भएको हो। बिहान करिब 8 बजेदेखि भएको भेटवार्ता वामदेव गौतमलाई राष्ट्रिय सभामा लैजाने सचिवालयको निर्णय कार्यान्वयन र प्रधानमन्त्री ओलीले त्यस विरुद्ध लिएको अडानका विषयमा केन्द्रित रहेको खुमलटार निकट स्रोतले जनाएको छ। सुरुमा प्रचण्ड निवासमा झलनाथ खनाल पुगेका थिए, त्यसपछि माधव नेपाल र वामदेव गौतम पुगेका हुन्। स्रोतका अनुसार छलफलमा सचिवालयका अर्का सदस्य नारायणकाजी श्रेष्ठलाई पनि बोलाइए पनि उनी पुगेका थिएनन्। भेटवार्ताको सुरुमा ऊर्जा मन्त्री वर्षमान पुन लगायतका नेता पनि सहभागी रहेको बताइएको छ। शीर्ष नेताबीचको छलफलपछि प्रचण्ड चितवन पुगेका छन्। बुधबार बालुवाटारमा बसेको सचिवालय बैठकले वामदेव गौतमलाई राष्ट्रिय सभामा लैजाने सर्वसम्मत निर्णय गरेपछि नेकपामा विवाद बढेको छ। प्रधानमन्त्री ओलीले सचिवालयको निर्णय नमान्ने बताउँदै राष्ट्रिय सभामा अर्थमन्त्री युवराज खतिवड़ालाई नै निरन्तरता दिने अडान लिएका छन्। नेता खनाल, नेता नेपाल लगायतले भने पार्टीले गरेको निर्णय कार्यान्वयन नगरे ओलीलाई प्रधानमन्त्रीबाटै हटाउने सम्मको चेतावनी दिन थालेका छन्। नेकपाभित्रको आन्तरिक कलह सार्वजनिक भएको बेला अध्यक्ष ओली बाहेकका शीर्ष नेताबीच भएको यो भेटलाई चासोका साथ हेरिएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीको निर्णय प्रधानमन्त्रीले कुनै पनि हालतमा मान्नुपर्ने बताएका छन्। पार्टीभित्र अन्तर्विरोध चर्किरहेका बेला बिहिबार गृह जल्ला चिताउन पुगेका अध्यक्ष प्रचण्डले सचिवालयले प्रधानमन्त्री ओलीकै उपस्थितिमा उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभामा लैजाने निर्णय गरेको भन्दै त्यसलाई कार्यान्वयन गर्नुपर्ने बताएका हुन्। उनले एक दुई दिनमै निर्णय कार्यान्वयन हुने विश्वास समेत व्यक्त गरे। पार्टीले गरेको निर्णय प्रधानमन्त्रीजीले मान्नै पर्छ, उहाँले मान्नुहुन्छ। भरतपुर विमानस्थलमा पत्रकारसँग कुरा गर्दै अध्यक्ष प्रचण्डले भने, तपाईहरूले एक दुई दिनमा थाहा पाइहाल्नुहुन्छ, अध्यक्ष प्रचण्डले सचिवालयको निर्णय कार्यान्वयन गरेरै छाड्ने बताए। राष्ट्रिय सभाको एउटा सिटमा वामदेव गौतमजी नै जानुहुन्छ। उनले भने, सचिवालयको निर्णय प्रधानमन्त्रीले नमान्ने भन्ने हुँदैन, उहाँले मान्नै पर्छ, अध्यक्ष प्रचण्डले भने।
यसलाई सामान्य रूपमा नै लिनुपर्ने हुन्छ। अब तपाईहरुले थाहा पाइसक्नु भएको छ, अस्ति हामी सचिवालयको बैठक बसेर राष्ट्रिय सभामा चाहिँ लैजाने एउटा सिट जो बाँकी छ त्यो क्याबिनेटबाट प्रस्तावित गर्ने, राष्ट्रपतिजीबाट मनोनयन गर्ने, त्यसमा सचिवालयको सर्वसम्मत निर्णय अनुसार वामदेव गौतमलाई पठाउने भन्ने सुझाव दिइएको छ सरकारलाई। त्यही विषयलाई लिएर थोरै छलफल चलेको मात्रै हो, यो अन्तत हल हुन्छ।
वामदेव एउटा जनताबाट
त्यो निर्णय भएको होइन, निर्णय
हजुर,
पराजित व्यक्तिलाई फेरि राष्ट्रिय सभामा लानुपर्ने
आधिकारिक निर्णय भएको होइन।
आधिकारिक निर्णय भएको हो र त्यो निर्णय पनि सर्वसम्मत रूपले नै भएको हो, जुन कुरा महासचिव कमरेडले पनि सार्वजनिक गरिसक्नु भएको छ, पार्टीका प्रवक्ता कमरेडले पनि सार्वजनिक गरिसक्नु भएको छ।
प्रधानमन्त्रीले मान्दिनँ भन्नुभयो नि
तर यहाँले यो भन्दै मान्दिनँ भन्नुभयो, त्यही कुराबाट माथि विवाद उठ्यो।
होइन, प्रधानमन्त्रीजीले मान्नुहुन्छ, तपाईहरुले एक दुई दिनमा थाहा पाउनुहुन्छ, उहाँले मान्नै पर्छ, उहाँले मान्नुहुन्छ।
अर्थमन्त्रीले म अहिले 81 म आफै शपथ खान्छु भन्नुभएको छ।
होइन, मान्दिनँ भन्नु नमाने के हुन्छ?
अब अर्थमन्त्री हुनको लागि राष्ट्रिय सभामा जानै पर्छ भन्ने पनि छैन। हाम्रो अहिलेको संवैधानिक व्यवस्था अनुसार 6 महिनाको लागि राष्ट्रिय सभामा नगए पनि मन्त्री बनाउने अधिकार प्रधानमन्त्रीलाई छ।
भनेपछि सँगसँगै हुन्छ वामदेवजीलाई पनि पुर्याउने।
अब त्यो प्रधानमन्त्रीको हातको कुरा हो, उहाँ के चाहनुहुन्छ भन्ने, तर राष्ट्रिय सभाको सिटमा चाहिँ वामदेव गौतमजी नै जानुहुन्छ।
संविधान संशोधन गरेर गौतमलाई फेरि प्रधानमन्त्री बनाउने भन्ने चर्चा थियो।
अब त्यो शर्त चाहिँ हट्यो अस्तिको बैठकबाट। संविधान संशोधनको शर्तमा मात्रै राष्ट्रिय सभामा जाने नभएर संविधान संशोधन आफ्नो प्रक्रियामा हुँदै जाने कुरा हो, राष्ट्रिय सभामा जाने चाहिँ अहिले नै जाने भनेर हामीले त्यसरी निर्णय गर्यौँ।
राष्ट्रिय सभामा सङ्ख्या थप्ने विषय चाहिँ के हो?
अहिले त्यस्तो चाहिँ केही छैन, हामीले त्यस्तो कुनै निर्णय गरेका पनि छैन।
प्रधानमन्त्रीले चाहिँ सिफारिस गर्नु भएन भने के हुन्छ अब सचिवालयको निर्णयलाई?
उहाँले सिफारिस नगर्ने कुरा म कल्पना पनि गर्न सक्दिनँ, उहाँले गर्नुहुन्छ, मैले त्यति बुझेको हो। गर्नु भएन भने के भन्ने कुरातिर म अहिले जानै चाहन्न। मलाई विश्वास छ उहाँले पार्टीले सर्वसम्मत आफै उहाँकै अध्यक्षतामा र मेरो दुईटैको संयुक्त अध्यक्षतामा बसेको बैठकले सर्वसम्मत गरेको निर्णयलाई उहाँले अवज्ञा गर्नुहुन्छ भनेर म कल्पना पनि गर्न सक्दिनँ, कसैले कल्पना गर्न पनि हुँदैन।
यहाँले यसो भन्ने, प्रधानमन्त्रीले म गर्दै गर्दिनँ भन्ने, अनि पार्टीमा बवन्डर त मचिसकेको छ।
उहाँले गर्नुहुन्छ, 21 गतेसम्म तपाईँहरूले देख्नुहुन्छ नि त, मैले भनिहालेँ नि।
व्यवसायीहरूसँग यहाँको बैठक बस्यो, त्यसपछि फेरि वामदेव गौतमलाई अगाडि सारियो भन्ने चर्चा छ नि।
त्यो चाहिँ त कपोल कल्पित चाहिँ हल्ला मात्रै हो, त्यस्तो कुनै बैठक मेरो कसैसँग भएको छैन।
प्रधानमन्त्रीज्यूले भन्नुभयो नि,
मिडियामा जे प्रचार गरिएको छ त्यो नियोजित छ, भ्रामक छ, कपोल कल्पित छ। त्यस्तो कहीँ बैठक भएको या डिनर गरेको कसैले प्रमाणित गरिदियो भने म त्यसलाई बधाई भन्ने छु।
जनताले वामदेवलाई हराए, फेरि पार्टीले चाहिँ फेरि लाने भयो नि त फेरि बनायो किन?
त्यस्तो त नेपालमा संसारभरिको इतिहासमा पनि हुन्छ। पहिला हराएकालाई मैले धेरै अगाडि ल्याएर के के गरेँ भन्ने तपाईँहरूले थाहा पाउनु भएको छ, त्यस कारण त्यो इतिहासतिर जान परेन। त्यो हुन्छ, चुनाव हार्ने र जित्ने भन्ने धेरै कारणले काम गरे हुन्छन्।
देउवासँग यहाँले भेट्नुभयो अरे, त्यसैले हिजो शेखरसँग प्रधानमन्त्री भेट्नुभयो, के होला यसो विषय?
होइन, अब यो देउबाजीसँग प्रधानमन्त्रीले भेट्ने, मैले भेट्ने, शेखरसँग प्रधानमन्त्रीले मैले भेट्ने, यो सामान्य राजनीतिक प्रक्रिया हो, यो चलिरहेको छ।
एउटाले भेट्ने कि अर्को आशंकित हुने किन नि?
होइन, आशंकित हुनुपर्ने केही कारणै होइन, स्वाभाविक रूपले भेटभाट भइरहेको छ। हामी तिनजना पनि देउबा, प्रधानमन्त्री, मेरो पनि संयुक्त रूपमा पनि धेरैचोटि मिटिङहरू भएका छन्। यो सामान्य प्रक्रिया मात्रै हो, त्यसमा कुनै आशंका गर्नुपर्ने केही कारण छैन।
मेरो एउटा जिज्ञासा, वामदेव गौतम हारेर पनि लानुपर्ने यो कति शक्तिशाली किन हो यो चाहिँ यति
प्रधानमन्त्रीले षड्यन्त्र भयो भन्नुभएको छ नि त।
अब
गर्नुपर्ने, जसको नामले नै यो कुराले नै पार्टीमा बवन्डर मच्या किन हो त्यसरी चाहिँ?
त्यस्तो पनि कुरा त्यस्तो पनि होइन भने सचिवालयका सदस्यहरूमध्ये अब वामदेवजी मात्रै एकजना सङ्घीय संसदमा हुनु भएन, कारण हामीले सचिवालयले हजुर
अस्ति नै लान सकिन्थ्यो नि त, अस्ति नै निर्वाचन हुँदाखेरि लान सकिन्थ्यो।
लान सकिन्थ्यो, त्यति बेला वामदेवजी तयार हुनु भएन, अहिले वामदेवजी तयार हुनुभयो, लाने भइयो, एकदम सिधै छ नि। धन्यवाद है।
धन्यवाद।